फाइनल्ली साथीहरू, Guardian Micro Life Insurance Company लिमिटेडले चाहिँ आइपिओ बाँडफाट गर्ने मिति तय गरेको छ र रिजल्ट कहिले आउँछ, त्यसै गरी कतिजनालाई पर्छ, कतिजनाले चाहिँ आवेदन दिएका छन् र प्रोफिट तपाईँलाई कति हुन्छ, फाइदा कति हुन्छ, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। पहिलो चरणमा चाहिँ यस Guardian Micro Life Insurance Company लिमिटेडले चाहिँ विदेशी लगानीकर्ता अर्थात् वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ निष्कासन गरेर बाँडफाट गरिसकेको छ। त्यसपछि दोस्रो चरणमा चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ निष्कासन गरेको थियो, हामीले भरिसकेका छौँ। त्यसै गरी आफ्ना कर्मचारीलाई चाहिँ 67,500 किता छुट्याएको थियो भने म्युचुअल फन्डको लागि चाहिँ 1,12,500 किता चाहिँ छुट्याएको थियो। त्यसै गरी अब यस बाहेकको अरू सर्वसाधारणको लागि चाहिँ 18,45,000 किता चाहिँ छुट्याएको थियो यस Guardian Micro Life Insurance Company लिमिटेडले। र यसमा चाहिँ 18,45,000 किता मध्येबाट 1,84,500 जनालाई चाहिँ 10-10 किता पर्नेछ। यदि तपाईँ भाग्यमानी हुनुहुन्छ भने तपाईँ 1,84,500 जनाभित्र चाहिँ पर्न सक्नुहुनेछ है त। त्यसै गरी गार्जियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा कतिजनालाई पर्छ भन्ने कुरा मैले भनिसकेँ। त्यसै गरी आवेदनको कुरा गर्ने हो भने कतिजनाले आवेदन दिएका थिए यसको कुरा गर्ने हो भने 19,60,000 जनाले चाहिँ आवेदन दिएका थिए, झन्डै झन्डै 14 गुणा। भनेपछि अब यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ चाहिँ पर्न गाह्रो नै छ, थोरैलाई पर्ने हो। 19,60,000ले भरेका छन्, त्यसैले अलिक गाह्रो नै छ। अब वित्तीय अवस्था यसको हेर्ने हो भने प्रोफिट कति हुन्छ त्यसको कुरा गर्ने हो भने अर्थात् तपाईँले चाहिँ यदि यो यस Guardian Micro Life Insurance Company लिमिटेडको तपाईँलाई आइपिओ पर्छ भने तपाईँले लगानी गरेको फाइदा छ कि छैन, तपाईँले चाहिँ यदि लगानी गर्नुहुन्छ भने तपाईँलाई चाहिँ कति फाइदा छ त्यसको कुरा गर्ने हो भने यसको इपिएस अर्निङ पर सेयर आर्थिक वर्ष 79-80 को इपिएस रहेको छ 0 रुपियाँ 34 पैसा रहेको छ है त, 0 रुपियाँ 34 पैसा रहेको छ। त्यसरी यसको नेटवर्थ रहेको छ 100 रुपियाँ 34 पैसा रहेको छ। र तपाईँलाई चाहिँ तपाईँले फाइदामा किन्दै हुनुहुन्छ कि घाटामा किन्दै हुनुहुन्छ यो सेयर भन्ने कुरा गर्ने हो भने यसमा चाहिँ तपाईँले 100 रुपियाँ घटाउनुहोस्, तपाईँको एक किताको सेयर कति हुन्छ, एक किताको मूल्य 100 रुपियाँ भनेपछि 1034मा तपाईँले 100 घटाउनु भयो भने 0.34 हुन्छ। र त्यसमा तपाईँले मिनिमम भनेको 10 किता किन्ने हो र त्यसमा इन्टु 10 गरिदिनुहुन्छ भने 3 रुपियाँ 40 पैसा हुन्छ। त्यो भनेको तपाईँको फाइदा हो। भनेपछि तपाईँले चाहिँ फाइदामा किन्दै हुनुहुन्छ। यो Guardian Micro Life Insurance Company लिमिटेडको चाहिँ आइपिओ फाइदामा किन्दै हुनुहुन्छ। 1000 लगानी गर्नुहुन्छ भने तपाईँले चाहिँ 3 रुपियाँ 40 पैसा फाइदामै हुनुहुन्छ। यो प्राइमरी मार्केटमा भयो। अब सेकेन्डरी मार्केटमा लिस्टेड भयो भने त यतिमा हुँदैन, धेरै राम्रो जान्छ, त्यसैले तपाईँलाई धेरै प्रोफिट हुन्छ। अब सुरुमै तपाईँले फाइदामै हुनुहुन्छ। र यसको रेटिङको कुरा गर्ने हो भने BB- rating यसले प्रदान गरेको छ। यो भनेको वित्तीय जोखिम चाहिँ कम रहेको छ, मिडियम रहेको छ, मध्यम रहेको छ भन्ने बुझिन्छ है त। त्यसै गरी सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्ज कतिबाट सुरु हुन्छ र म्याक्सिमम कतिमा के अरे कतिमा त्यो बिचबाट खुल्छ भन्ने कुरा गर्ने हो भने यसको ओपनिङ रेन्ज नेटवर्थ कति रहेको छ त्यसबाट ओपनिङ रेन्ज हुन्छ है। 100 रुपियाँ 34 पैसाबाट चाहिँ यसको सुरु हुन्छ। त्यसपछि त्यसको 3 गुणा कति हुन्छ, त्यसको 3 गुणा 301 रुपियाँ 2 पैसाबाट चाहिँ त्यो बिचबाट चाहिँ ओपनिङ रेन्ज सुरु हुनेछ, खुल्नेछ है। त्यो बिचबाट भनेपछि 100 रुपियाँ 34 पैसाभन्दा माथि र 301 रुपियाँभन्दा तल बिचबाट चाहिँ ओपनिङ रेन्ज अर्थात् यो खुल्नेछ है सुरुमा लिस्टेड हुँदाखेरि। त्यसपछि त्यो बढ्दै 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 गएर माथि जाने हो है। र यसले चाहिँ डिभिडेन्ड मजाले दिन्छ। यदि तपाईँले सेकेन्डरी मार्केटमा बेच्न चाहनुहुन्छ भने तपाईँले बढ्न दिनुहोला, सुरुमा बढ्न दिनुहोला। जब घट्न सुरु हुन्छ, घट्न लाग्यो भने तपाईँले बेचिदिनु होला है। त्यसरी तपाईँले गर्न सक्नुहुन्छ। र प्रोफिटको कुरा गर्ने हो भने 500देखि 800सम्म राम्रै मार्केट गयो भने चाहिँ 1000सम्म पनि जान सक्छ र 500देखि 800सम्म जान सक्छ। त्यो भनेको तपाईँको प्रोफिट भनेको 5देखि 8,000 चाहिँ मजाले कमाउन सक्नुहुनेछ है। यो कुरा मैले गरिदिइसकेँ। त्यसै गरी अब कहिले चाहिँ यो आउँदैछ भन्ने कुरा गर्ने हो भने यसको बिक्री प्रबन्धक रहेको छ कुमारी क्यापिटल लिमिटेड रहेको छ। कुमारी क्यापिटल लिमिटेडले चाहिँ माघ 3 गते बिहिबार अर्थात् छिटो आयो भने माघ 3 गते बिहिबार र ढिलो आयो भने माघ 4 गते शुक्रबार चाहिँ यस Guardian Micro Life Insurance Company लिमिटेडको चाहिँ आइपिओ बाँडफाट हुनेछ भनेर सूचना निकालेको छ। त्यसै गरी तपाईँले चाहिँ यो फिक्स चाहिँ भन्न मिल्दैन, कुनै पनि चलखेल हुन्छ भन्ने कुरा हुन्छ। त्यसैले यो फिक्स चाहिँ यति गते आउँछ भनेर भन्दैन। जहिले पनि तपाईँले नोटिसमा हेर्नुहुन्छ भने छिटो आयो भने यति गते, ढिलो आयो भने यति गते भनेर लेखेको हुन्छ, तपाईँले हेर्नुहोला है। मैले चाहिँ यहाँनिर माघ 3 गते बिहिबार अर्थात् ढिलो आयो भने माघ 4 गते शुक्रबार आउँछ भनेर जानकारी दिएँ र तपाईँले चाहिँ त्यतिखेरसम्म पर्खिन सक्नुहुन्छ। अब धेरै दिन छैन, ती थोरै छ। अब तपाईँले चाहिँ आइपिओ चाहिँ तपाईँको हातमा पर्नेछ। त्यसपछि सेकेन्डरी मार्केटमा तपाईँले चाहिँ प्रफिट भनेको 5 देखि 8 हजार बिचमा चाहिँ कमाउन सक्नुहुनेछ। यही रहेको छ आजको लागि सानो जानकारी र तपाईँहरूले आइपिओ सम्बन्धी त्यसै गरी सेयर मार्केट सम्बन्धी विभिन्न कुराहरू चाहिँ जानकारी पाउन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले चाहिँ अनलाइन अर्निङ सम्बन्धी भिडियो पनि हेर्न चाहनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला।